हेर्नुहोस् न, यहाँ चिल्ड्रेन पार्क छ, बेलुन, डल, त्यस्तै गरी toy, cartoon, skipping, marble, musical chair, Montessori इत्यादि शब्दहरू प्रयोग गर्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू रहेछन्। यसको नेपाली के रहेछ त? आजको यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सामान्य प्रयास गरिरहेछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ र च्यानल मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ। अब हामी विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा अब हामी चिल्ड्रेन पार्क भन्छौँ, बेलुन भन्छौँ, डल, टोय, कार्टुन यहाँ देखिराख्नु भएको छ। Montessori, child friendly, marble, musical chair यी विभिन्न छन्। खेलसँग अथवा बालबालिकाहरूसँग सम्बन्धित शब्दहरू पनि रहेका हुन्छन्। यी अङ्ग्रेजी शब्दहरू छन्, मैले समेट्दै आएको छु। के भनिँदो रहेछ है त? कृपया अन्य सामाजिक सञ्जालमा पनि वितरण गर्न सक्नुहुनेछ। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो। जस्तै अब हामी चिल्ड्रेन पार्क भन्छौँ, यो पनि अङ्ग्रेजी हो। दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। जस्तै चिल्ड्रेन पार्क भन्छौँ, यसलाई बाल उद्यान भनेर पनि भनिन्छ चिल्ड्रेन पार्कलाई। बेलुन भन्छौँ, बेलुन पनि अङ्ग्रेजी हो, यसलाई वायु गोलक भनेर पनि भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। डल भन्छौँ, डललाई पुतली भनेर पनि भनिन्छ। टोयलाई खेलाउने भनेर पनि भनिन्छ, खेलौना। कार्टुन भन्छौँ, हास्य व्यङ्ग्य भनेर भनिन्छ। मन्टेसोरीलाई बालमैत्री शिक्षण पद्धति भनेर पनि भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। स्किपिङ भन्छौँ, स्किपिङलाई डोरी नागी भनेर भनिन्छ। मार्बललाई गुच्चा भनेर भनिन्छ। म्युजिकल चेयर भन्छौँ, यसलाई सङ्गीत कुर्सी, सङ्गीत आसन भनेर पनि भनिन्छ। अरू पनि यसका अर्थहरू हुन सक्छन्। म आगामी समयमा पनि समेट्दै जानेछु। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो। सम्पूर्ण विधालाई सम्मान गरौँ।